पनि पाएँ।
पाउनु भएको छ है।
हजुर।
अनि यति राम्रो चलचित्र तयारी गर्नुभएको छ, होइन भने यति धेरै भिड हुँदैन थियो पक्कै पनि, होइन सर? कि कसो हुनु त, निकै भिड देखेँ मैले आज।
धेरै
हजुर।
थोरै यो चलचित्र तपाईँले हेर्नुभयो?
मैले हेरेको छैन, अब व्यापक प्रचार प्रसार भएको छ होइन, सबैजनाले राम्रो छ भन्नुभएको छ। आज हामीलाई यहाँ अब अतिथिको तरिकाले उहाँहरूले सम्मान पनि गर्नुभएको छ। उहाँ चन्द्रकला दिदी, हामी पनि अब फिल्ममा चाहिँ अब कलाकार भएर अस्ति काम गऱ्यौँ होइन पाँच थरमा। अब हाम्रो पनि चलचित्र आउँदैछ होइन, फेरि हामी पनि
आउँदै साँच्चै हो भनौँ न।
थोरै
योभन्दा अगाडि चाहिँ अब अहिले व्यापक रूपमा नेपाल अधिराज्यभरि चाहिँ यसले प्रिमियर सो गरिराखेको छ। आज चाहिँ हामी बिर्तामोडमा हेर्न आइरहेको छौँ। अहिले तपाईँले हेर्न आउनेछ।
हेरिसकेपछि प्रतिक्रिया पनि आउनेछ। हाम्रो सङ्गीत सरले मिठो गीत पनि गाउनुहुन्छ है।
एउटा एक लाइन गाउनु।
यही बिचमा किनभने आज सुन्नु फिल्मीमय भएको छ, सुन्नु है त, त्यो कारणले गर्दाखेरि एउटा सानो छोटो चाहिँ गाउनुपर्छ तपाईँले, त्यति हो।
होइन, यो चाहिँ अहिले नगर्नु ला। कुन कुन कम्पनी
सानो
त्यो अलबारी फुल्यो बनैमा भन्ने गीत थियो नि, त्यो चाहिँ मलाई एकदम तपाईँको फेभरेट गीत हो कि, त्यही भएर।
अम्लारी फुल्यो, ठिकै छ।
ल ल,
त्यो मैले नै गाएको थिएँ, मैले सुनेको थिएँ। अम्लारी फुल्यो भिरैमा भिरैमा, साम्याङ फुसोछ सिरैमा सिरैमा, नचाउन केलाङ यालङ चासोको मेलैमा, नचाउन केलाङ यालङ चासोको मेलैमा, मेलै मेलै चासोको मेलैमा, मेलै मेलै चासोको मेलैमा। हाय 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 हाय। धन्यवाद।
Thank you.
सेवा।
यति मिठो, एकछिन फर्किन तपाईँ गइहाल्नुभयो। तपाईँ के अरे यो लिम्बू चलचित्र अहिले प्रदर्शन भइरहेछ, तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यति मजाले सजिएर आउनु भएको छ होइन सङ्गीत सर?
हजुर,
के कारणले तपाईँलाई यो यस्तो कला संस्कृतिप्रति चाहिँ मन चाहिँ यस्तो होइन, अरूले त आफ्नो व्यवसाय गर्छन्, बिजनेस गर्छन्, बसेका हुन्छन्, तपाईँ चाहिँ कलाहरूतिर लाग्नु भएको छ, एउटा कलाकारिता अप्नाइरहनु भएको छ, केले यसरी उत्प्रेरणा दिन्छ तपाईँलाई?
मलाई चाहिँ अब के भन्नु, हाम्रो आफ्नो पहिचान, हाम्रो संस्कार होइन, संस्कृतिहरू चाहिँ जोगाउँ भनेर यसमा म
लागि पर्नु भएको छ आफ्नो संस्कार संस्कृति होइन, त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने इच्छा गर्नुहुन्छ तपाईँ।
लागि परेको छु। आफ्नो हजुर, हजुर, अभियान गरिरहेको छु।
ओके, खुसी लाग्यो तपाईँहरूसँग एकछिन भए पनि गफ गर्न पाइयो, व्यस्तताको बावजुद पनि है।
हजुर,
Thank you very much. सेवारो।
धन्यवाद तपाईँलाई नि।
धन्यवाद।